कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 महिनाभन्दा बढी भइसकेको छ, तर अहिलेसम्म पनि हत्यारा पत्ता लाग्न सकेको छैन। हत्यारा छिट्टै पत्ता लाग्ने भनेर राज्यका जिम्मेवार पदाधिकारीले भनिसकेका छन्। जस लिन हानथाप गर्ने प्रवृत्ति रहे पनि नतिजा शून्यप्रायः छ।
मङ्सिर 22 गते उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले निर्मला पन्तको हत्यारा पत्ता लागेको जिकिर गरेका थिए। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्मा समेत उपस्थित कार्यक्रममा उनले हत्यारालाई छिट्टै सार्वजनिक गर्ने र आरोपित व्यक्ति घटनासँग सम्बन्धित छैन भनेर दबाब नदिन समेत आग्रह गरे।
म यति भन्न चाहन्छु, त्यो अपराधी चाँडै सार्वजनिक हुन्छ, पत्ता लागिसकेको छ, नियन्त्रणमा आइसकेको छ। हामी विधिसम्मत ढङ्गले त्यो सार्वजनिक गर्छौँ।
मन्त्री पोखरेलले यसो भनेको 3 साता पुग्दासम्म पनि न त सरकारले हत्यारा सार्वजनिक गरेको छ, न त प्रहरीले अभियुक्तलाई अदालतको कठघरामा उभ्याउन नै सकेको छ। यसले के देखाउँछ भने मन्त्रीहरू पर्याप्त अध्ययन र तथ्य बुझेर भन्दा पनि हचुवाका भरमा बोल्दैछन् र बोल्दा आफ्नो कार्यक्षेत्रको पनि ख्याल गरेका छैनन्। जिम्मेवार पदमा बसेर सार्वजनिक जिज्ञासाको विश्वसनीय सूचनाद्वारा सम्बोधन गर्नुको साटो अर्कोपल्ट बोल्दा पत्याउने कि नपत्याउने भन्ने अवस्था उनीहरू आफै सिर्जना गर्दैछन्।
दिन प्रतिदिन राज्य संयन्त्र र सरकारसँग जनताको अविश्वसनीयता बढ्दै जान्छ र सरकार र जनताबीचको विश्वासमा खाडल आयो भने समग्र राष्ट्र निर्माण प्रक्रिया नै पछाडि बढ्छ। दोस्रो, राज्यका भइरहेका तमाम गतिविधिहरू राज्य संयन्त्रले नै त्यसलाई लिइरहेका छन् र सरकारले विभिन्न चाहिँ सरकारका महत्त्वपूर्ण मन्त्रीहरूले बोलिरहनुपर्छ भन्ने हुँदैन। त्यसै पनि सरकारको प्रवक्ता छ, सरकारका अन्य संयन्त्रहरू छन्, तिनी बोल्छन्।
यसबीचमा प्रहरीले नक्कली अपराधी खडा गर्न खोजेको गृह मन्त्रालय र प्रहरीकै अनुसन्धानले देखाइसकेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल स्वयंले बयान लिएको भनिए पनि प्रहरी हत्यारासम्म पुग्न भने सकेको छैन। गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक खनालले संसदीय समिति सामु सोधपुछको सामना गर्नु परेको छ भने संसदको तेस्रो अधिवेशन सुरु भएकै दिन बिहिबार सत्तापक्ष र विपक्षी दुवैले यसैलाई एजेन्डा बनाएका थिए। सडकदेखि संसदको ध्यानाकर्षण भएको विषयमा सरकारकै जिम्मेवार पदाधिकारीले आधारहीन कुरा बोल्नुभन्दा परिमाणमुखी अनुसन्धानमा जोड दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथमा सञ्जीव बगाले, काठमाडौँ।